नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सातौं राष्ट्रिय महिला अधिकार दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै दिवसको उपलक्ष्यमा राष्ट्रपति पौडेलद्वारा शुभकामना व्यक्त। अवरुद्ध संसद बैठक सुचारू गर्ने बारे सभामुख घिमिरेद्वारा प्रमुख सचेतकसँग छलफल। गृहमन्त्री लेखकको राजीनामा नगरेसम्म सदन चल्न नदिने प्रतिपक्ष दलको अडान कायमै। सरकारले ल्याएको बजेट महत्वाकांक्षी र फितलो भएको प्रतिपक्षको आरोप। अर्थतन्त्र रूपान्तरणका लागि ठोस कार्यक्रम आउन नसकेको पूर्व अर्थमन्त्री पुनको टिप्पणी। इजरायली सेनाद्वारा गाजा पट्टीको विभिन्न स्थानमा हवाई आक्रमण, आक्रमणबाट 44 को मृत्यु, कैयन घाइते। र नौ प्रधानमन्त्री कप एनभीए लिग अन्तर्गत भलिबल खेलमा हेल्प नेपालको जित। हेल्प नेपालद्वारा गण्डकी प्रदेश 3-2 सेटले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले महिलाको सम्मान नै आत्मनिर्भरताको आधार भएको बताउनु भएको छ। सातौं राष्ट्रिय महिला अधिकार दिवस 2082 को अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले महिलाको हक अधिकार सुनिश्चित गर्न भएका प्रयासलाई अझ जोड दिन समेत आग्रह गर्नुभएको छ। उहाँले 2063 जेठ 16 गते तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले महिलाका अधिकार सम्बन्धी महत्वपूर्ण चारवटा विशेष प्रस्ताव पारित गरेको स्मरणमा राष्ट्रिय महिला अधिकार दिवस मनाउन थाल्नु सुखद रहेको समेत बताउनु भएको छ। उहाँले महिलाको अधिकारलाई सुनिश्चितता प्रदान गरी लैङ्गिक समानता कायम गर्न विगतमा भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयासलाई यस दिवसले अझ सम्मान र पहिचानका साथ थप ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले यस उत्सवले महिलाको श्रम, सिप, सृजनशीलता र क्षमतालाई विकास प्रक्रियामा मूल प्रवाहीकरण गरी आत्मनिर्भर बनाउन स्रोत साधन एवं अवसरमा सम्मान पहुँच स्थापित गर्न र निर्णय प्रक्रियामा सहभागिता अभिवृद्धि गर्ने सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन भइरहेको समेत बताउनु भएको छ। राष्ट्रपति पौडेलले महिलाको राजनीतिक, सामाजिक, न्यायिक पहुँच लगायतका क्षेत्रमा समान, अर्थपूर्ण र सम्मानजनक सहभागिताको प्रत्याभूति गराउन राज्यका साथै सबै नागरिकको सामूहिक प्रयास हुनु जरुरी रहेको समेत बताउनु भएको छ। संसदको अवरोध हटाउने र बजेटमाथिको छलफलको समय निर्धारणका लागि सभामुख देवराज घिमिरेले प्रमुख राजनीतिक दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गर्नुभएको छ। सभामुखको सचिवालयका अनुसार सभामुख घिमिरेले प्रतिनिधि सभा कार्य व्यवस्था परामर्श समितिको बैठक समेत बोलाउनु भएको बताएको छ। विपक्षी दलले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता भएको भन्दै सदन अवरोध गर्दै आएका छन्। उनीहरूले हिजो संसदमा बजेट पेश गर्न दिए पनि गृहमन्त्रीको राजीनामा र छानबिन आयोग गठन नभएसम्म अन्य काम कारबाहीका लागि सदन चल्न नदिने बताउँदै आएका छन्। सो बैठकमा विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा र भिजिट भिजा सेटिङ प्रकरणमा उच्च स्तरीय छानबिन समिति नबन्दासम्म संसद चल्न नदिने अडान नछोडेको समेत बताएको छ। बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफूहरूले आफूहरूका माग पूरा नहुँदासम्म सदन चल्न नदिने बताउनु भएको छ। यसैगरी सो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले गृहमन्त्री लेखकको राजीनामा र छानबिन समिति नबन्दासम्म सदन चल्न नदिने धारणा राखेको बताउनु भएको छ। नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले सदनको अवरोधको विषयमा औपचारिक कुराकानी नभएको बताउनु भएको छ। सभामुख घिमिरेले 20 गतेबाट सुचारू हुने बजेटमाथिको सैद्धान्तिक छलफलमा क्यालेन्डर बनाउने विषयमा प्रमुख सचेतकहरूको बैठक बोलाएको बताउनु भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारले ल्याएको बजेट यथार्थपूरक रहेको बताउनु भएको छ। संसद भवनमा हिजो संचारकर्मीसँग कुरा गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। सरकारले ल्याएको बजेट यथार्थपूरक रहेकाले कार्यान्वयनमा कुनै चुनौती नभएको समेत दावी गर्नुभएको छ। उहाँले सुरु भएका आयोजनाहरूलाई सम्पन्न गर्नका लागि बजेटले विशेष ध्यान दिएको बताउँदै निजी क्षेत्रको मनोबल बनाउने र लगानी वृद्धि गर्ने दृष्टिकोणले यो बजेट ल्याएको समेत दावी गर्नुभएको छ।
वाञ्छित सीमाभित्र राख्न, पुँजीगत खर्चका निम्ति स्रोतको दायरालाई विस्तार गर्न सफल छ। जहाँसम्म अहिले चाहिँ यसले के कुरामा जोड दिएको छ भने सुरु भएका कामहरू सम्पन्न गर्ने कुरामा यसको फोकस छ। कार्यान्वयनका सन्दर्भमा जहिले पनि चुनौती त हुन्छन्, तर यो चुनौती पन्छ्याउँदै कार्यान्वयन हुन सक्ने गरी नै मैले बजेट प्रस्तुत गरेको छु। यो बजेट कार्यान्वयनका दृष्टिकोणले प्रभावकारी ढङ्गले कार्यान्वयन भएको बजेटको सूचीमा चाहिँ सूचीकृत हुन्छ, अङ्कित हुन्छ भन्ने मेरो विश्वास छ। अनि यो उद्योगिक व्यवसायले कसले के भन्नुभएको छ त उहाँहरूको कुरा हो, तर यो चाहिँ बजेट चाहिँ निजी क्षेत्रको मनोबल बढाउने, निजी।
उहाँले अनावश्यक रूपमा स्रोतको अनुमान नगर्नु नै अहिलेको बजेटको विशेषता रहेको समेत जिकिर गर्नुभएको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकारले ल्याएको बजेट समग्रमा ठिकै रहेको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा हिजो संचारकर्मीसँग कुरा गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले बजेट अझै ठोस रूपमा प्रस्तुत गर्न सकिने भए पनि समग्रमा बजेट ठिकै रहेको प्रतिक्रिया दिनुभएको छ। उहाँले छरिएर रहेका आयोजनालाई घटाउने लगायतका केही वित्तीय अनुशासनका विषयले सकारात्मक परिणाम आउने धारणा समेत राख्नु भएको छ।
वृत्ति थियो जसको कुनै प्रतिफल आउँदैन थियो, त्यसलाई चाहिँ 4000 आयोजना घटाउने भनिएको छ। 3 करोडको सीमा जुन हामीले पहिला पनि भनेका थियौँ, त्यसमा त्यो अनुशासनमा बस्नुपर्छ भनेको छ। त्यसले अवश्य पनि यो विनियोजनमा केही न केही सुधार ल्याउँछ र यसले चाहिँ प्रतिफल दिन थाल्छ र परिणाम आउन थाल्छ। पुँजीगत खर्चको प्रभावकारिता पनि बढ्छ भन्ने मलाई लाग्छ। कृषि क्षेत्रमा यो उत्पादनमा आधारित मात्रै अनुदान दिने कुरालाई जुन नीतिले बोलेको थियो, अहिले ठोस रूपमा त्यहाँ उल्लेख भएन।
उहाँले बजेटमा केही महत्त्वपूर्ण विषयहरू समावेश हुन नसकेकाले कार्यविधिबाट सम्बोधन हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद अवरोध जारी राख्ने निर्णय गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा आज बसेको बैठकले सो निर्णय गरेको सचिव लीलामणि पोखरेलले जानकारी दिनुभएको छ। उहाँले भिजिट भिजा प्रकरणको छानबिनलाई सहज बनाउन गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको र राजीनामा नदिएसम्म अवरोध जारी रहने बताउनु भएको छ। माओवादी केन्द्र लगायत प्रतिपक्षी दलहरूले गृहमन्त्री लेखकको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्दै आएका छन्। जेठ 15 गते भने बजेट ल्याउन सहजताको लागि प्रतिपक्षी दलहरूले संसद अवरुद्ध भने गरेनन्। सो बैठकमा पार्टीले सञ्चालन गरिरहेको मध्य पहाडी जागरण अभियान जारी राख्ने र वाइसिएलको महाधिवेशन बारे पनि छलफल भएको पोखरेलले बताउनु भएको छ। बैठकमा गंगानारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकतापछि नेता कार्यकर्ता समायोजन बारे छलफल भएको बताएको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले बलियो भनिएको सरकारले ल्याएको बजेट फितलो भएको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा हिजो संचारकर्मीसँग कुरा गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले आकारका हिसाबले गत वर्षको तुलनामा ठूलो आएको र बढी छरिएर आएको समेत बताउनु भएको छ। उहाँले अर्थतन्त्र रूपान्तरणका लागि ठोस कुरा आउन नसकेको र अर्थतन्त्रको केन्द्रका चर्चालाई समेत नसमेटिएको बताउनु भएको छ। उहाँले गत वर्षका महत्त्वपूर्ण कार्यक्रमलाई समेत अहिले समेट्न नसकेको र नियमित बजेटको रूपमा मात्रै आएको जिकिर गर्नुभएको छ।
अर्कोतिर संशोधित अनुमान हेर्दा झन् ठुलो आकारको 20% भन्दा बढी ठुलोभन्दा अलि यो आकारमा ठुलो आएको छ। त्यसभन्दा पनि कस्तो देखियो भने यो अलि बढी छरिएर के गर्न खोजेको भन्ने कुरा देखिएन। गत वर्ष बजेटमा हामी अर्थतन्त्र रूपान्तरणका 5 क्षेत्र भनेका थियौँ, अहिले कुन क्षेत्र फोकस हो त्यो पनि छैन। 7 प्रदेशलाई 7वटा विशेषतामा विकास गर्ने भनिएको थियो, त्यसबारे केही बोलेको छैन। गण्डकी आर्थिक त्रिभुज लगायतका अर्थतन्त्रका केन्द्रको चर्चा थियो गत वर्ष, यसपटक त्यस्ता पनि छैनन्। त्यसै गरी चाहिँ स्टार्टअप लगायतका खास गरी आइसिटी क्षेत्रलाई विशेष फोकस गरेको थियो गत वर्ष, अहिले त्यो पनि छरिएर रहेको छ। त्यसो गर्दा आशा जगाउने ढङ्गले अर्थतन्त्रलाई समग्र रूपले चलायमान बनाउने ढङ्गले भन्दा पनि जस्तो छ नियमित रूपले गरौँ भन्ने खालको नियमित बजेटको रूपमा आएको छ।
उहाँले विद्युतीय गाडीको करलाई यस अघिकै रूपमा निरन्तरता दिनु राम्रो कुरा भएको बताउनु भएको छ। राजावादी समूहले हिजोदेखि सुरु गरेको प्रदर्शन आज पनि जारी रहेको जनाएको छ। हिजो काठमाडौँको विभिन्न स्थानबाट र्यालीसहित सुरु गरेको सडक प्रदर्शन आज भने शुक्रबार राजधानीको माइतीघर क्षेत्रमा प्रदर्शन गर्ने भएको छ। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको समायोजनमा आज माइतीघरमा प्रदर्शन हुन लागेको राष्ट्रिय प्रजातन्त्र पार्टीले जनाएको छ। हिजो राजावादी समूहले राजधानीको शान्ति बाटिका क्षेत्रमा प्रदर्शन गरेको थियो। राजावादी समूहले राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाका साथै संघीयता खारेजीको माग गरेर हिजोदेखि अनिश्चितकालीन आन्दोलन सुरु गरेको जनाएको छ। सो प्रदर्शनमा राप्रपा, राप्रपा नेपाल सहितका हिन्दूवादी र राजावादी संगठन आबद्ध रहेको बताएको छ। रातो मच्छिन्द्रनाथको रथ लगनखेलबाट तानेर जाउलाखेल पुर्याएको छ। हिजो अपराह्नदेखि रथ तान्न सुरु गरेर साँझ जाउलाखेल पुर्याएको बताएको छ। वर्षा र सहकालका देवताका रूपमा पुजिने मच्छिन्द्रनाथको रथलाई ललितपुरका विभिन्न स्थानमा घुमाउने गरिन्छ। जाउलाखेल पुर्याएसँगै आइतबार भोटो जात्रा देखाइने कार्यक्रम समेत रहेको बताएको छ। रातो मच्छिन्द्रनाथको जात्रा नेपालमा मनाइने सबैभन्दा लामो जात्रा समेत हो। मच्छिन्द्रनाथको रथ यात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु भएर असार शुक्ल चतुर्थीसम्म चल्ने गर्दछ। पुलचोकमा रथारोहण गरी सुरु भएको मच्छिन्द्रनाथको रथ यात्रा गाबहाल, मंगलबजार, सुन्धारा, लगनखेल, इटिटोल हुँदै जाउलाखेलमा पुर्याएर भोटो देखाइन्छ। यससँगै मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुकमतीमा लगेपछि जात्रा समापन गरिने चलन रहेको छ। गण्डकी प्रदेशका यातायात व्यवसायीले सार्वजनिक यातायात ठप्प पारेर आन्दोलनमा उत्रेका छन्। प्रदेश सरकारको राइड सेयरिङलाई मान्यता दिने कानून ल्याएपछि यातायात व्यवसायीले गण्डकीमा अनिश्चितकालीन सार्वजनिक यातायात सेवा ठप्प पारेको बताएका छन्। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघको नेतृत्वमा व्यवसायीले राइड सेयरिङलाई मान्यता दिने निर्णयबाट पछि हट्न प्रदेश सरकारलाई दबाब दिन यातायात ठप्प पारेको जनाएको छ। सार्वजनिक यातायात सेवालाई धराशयी बनाउने उद्देश्यमा सरकार लागेको महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले आरोप लगाउनु भएको छ। व्यवसायीले आफ्नो निर्णयबाट पछि हट्न सरकारलाई 18 गतेसम्मको अल्टिमेटम दिएको समेत उहाँले बताउनु भएको छ। सरकार निर्णयबाट पछि नहटे 19 गतेदेखि देशव्यापी यातायात सेवा ठप्प पार्ने व्यवसायको चेतावनी उहाँले दिनुभएको छ। दबाव स्वरूप व्यवसायले काठमाडौँमा समेत विरोध प्रदर्शनको आयोजना गरेको बताएको छ। प्रदेशभर गुड्ने 15,000 भन्दा बढी सार्वजनिक गाडीहरू रहेको तथ्याङ्क छ। यातायात ठप्प भएसँगै सर्वसाधारण भने मर्कामा परेका छन्।
नेपाल मेडिकल काउन्सिलले 12 देखि 15 जेठसम्म सञ्चालित नाम दर्ता लाइसेन्स परीक्षाको नतिजा प्रकाशित गरेको छ। काउन्सिलले प्रकाशित परीक्षाको नतिजा अनुसार 77.79% परीक्षार्थी उत्तीर्ण भएको जनाएको छ। परीक्षामा कुल 2090 जना परीक्षार्थी दर्ता भएको मध्ये 2077 जनाले परीक्षामा सहभागी भएको समेत काउन्सिलले जनाएको छ। मेडिकल र डेन्टल दुवै कार्यक्रम समावेश गरिएको यस परीक्षामा मेडिकल क्षेत्रतर्फ 1611 जना दर्ता भएका मध्ये 1600 जनाले परीक्षा दिएका थिए। तीमध्ये 1226 जना उत्तीर्ण भएका छन्, जुन 76.62% सफल भएका छन्। डेन्टल क्षेत्रतर्फ 479 परीक्षार्थी दर्ता भएका मध्ये 477 जनाले परीक्षा दिएका थिए। तीमध्ये 394 जना उत्तीर्ण भएको काउन्सिलले जनाएको छ। पोखरा महानगरपालिका 25 मर्दी खोलाको ड्याममा पौडी खेल्ने क्रममा डुबेर दुई बालकको मृत्यु भएको प्रहरीले जनाएको छ। साथीहरूका साथमा पौडी खेल्न गएका माछापुच्छ्रे गाउँपालिका 6 अस्तामका 14 वर्षीय विशाल परियार र 13 वर्षीय विवश परियारको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिनुभएको छ। सशस्त्र प्रहरी बल कालिका गण माले पाटनको गोताखोर सहितको उद्धार टोलीले उनीहरूको उद्धार गरेको समेत बताएको छ। मृतकको शव परीक्षणका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लगिएको प्रहरी नायब उपरीक्षक बस्नेतले जानकारी दिनुभएको छ। पत्रकार तथा साहित्यकार विजय चालिसेको 74 वर्षको उमेरमा निधन भएको छ। गोरखापत्र संस्थानका पूर्व कार्यकारी अध्यक्ष तथा गोरखापत्र दैनिकका पूर्व प्रधान सम्पादक समेत रहनुभएका चालिसेको आज निधन भएको हो। जोरपाटी स्थित नेपाल मेडिकल कलेजमा उपचारको क्रममा उहाँको निधन भएको सुरभि साहित्य प्रतिष्ठानका अध्यक्ष बाजुराम पौडेलले बताउनु भएको छ। उहाँ 2066 असार 15 देखि 2067 फागुन अन्तिमसम्म संस्थानको कार्यकारी अध्यक्ष हुनुभएको थियो भने 2062 असोज 8 देखि 2062 पुस 12 सम्म र 2064 जेठ 30 देखि 2065 भदौ 16 गतेसम्म गोरखापत्र दैनिकको कायम मुकायम प्रधान सम्पादक हुनुहुन्थ्यो। पत्रकारिता र साहित्यमा विजय चालिसेको नामबाट परिचित उहाँको पुरा नाम विजय कुमार चालिसे हो। बेलायतबाट पत्रकारितामा डिप्लोमा गर्नुभएका चालिसेले संचारका सिद्धान्त नामक पत्रकारिताको पुस्तक पनि प्रकाशन गर्नुभएको थियो। 2008 असार 22 गते शुक्रबार जोरपाटी आरुबारी काठमाडौँमा जन्मिएका चालिसे लामो समयदेखि कथाहरू, उपन्यासहरू र नाटकहरू मार्फत बालबालिकालाई केन्द्रमा राखी विविध साहित्यिक विधामा निरन्तर लेखन गर्दै आउनु भएको थियो। 2082 को वैशाख महिनामा दुर्घटनामा परेर 245 जनाले ज्यान गुमाएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार 185 जना पुरुष, 41 जना महिला, 13 जना बालक र 6 जना बालिकाले ज्यान गुमाएको विवरण सार्वजनिक गरेको छ भने दुर्घटनामा परेर 719 जना गम्भीर घाइते भएको समेत सो विवरणमा उल्लेख गरिएको छ। वैशाख महिनामा 4565 सवारी साधन दुर्घटनामा परेको समेत जनाएको छ। 3049 ठाउँमा भएको दुर्घटनामा 4565 सवारी साधन संलग्न रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। दुर्घटना हुने सबैभन्दा धेरै मोटरसाइकल रहेको समेत विवरणमा उल्लेख गरिएको छ। वैशाखमा भएका कुल दुर्घटना मध्ये 2566 मोटरसाइकल दुर्घटनामा परेको बताएको छ। अब अर्थ समाचार। सरकारले ल्याएको बजेटले निजी क्षेत्र उत्साहित भएको जनाएका छन्। सरकारले हिजो सार्वजनिक गरेर बजेटका बारे संसद भवनमा संचारकर्मीसँग कुरा गर्ने क्रममा उनीहरूले सो कुरा बताएका हुन्। उनीहरूले निजी क्षेत्रले दिएका सुझावहरूलाई समेटेर बजेट आएको भन्दै उत्साह भएको समेत बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले बजेटमा निजी क्षेत्रले दिएका मध्ये धेरै सुझाव समेटिएको बताउनु भएको छ। उहाँले यसअघि बजेटमा रहेका विषयहरू कार्यान्वयन नहुँदा समस्या देखिएको भन्दै अहिले ल्याएको बजेट कार्यान्वयन हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। उहाँले उच्च स्तरीय आर्थिक सुधार आयोगले दिएका सुझावलाई कार्यान्वयन गर्दै जाने सरकारको प्रतिबद्धता सकारात्मक रहेको समेत बताउनु भएको छ।
होइन, त्यो चाहिँ आएपछि अझ विस्तृत चाहिँ होला। तर समग्रमा भन्दाखेरि जस्तो हामीले दिएको चाहिँ सुझावहरू, धेरै सुझावहरू चाहिँ भन्नाले समेटिएको छ। जस्तो म यहाँलाई भनौँ, हामीले सेजको कुरा गरेका थियौँ। सेजमा भन्नाले चाहिँ जस्तो रेन्टको चाहिँ कुराहरू चाहिँ एकदमै घटाउनुपर्छ भनेर भनेको चाहिँ थियौँ, त्यो कुराहरू एड्रेस भएको छ। त्यसै गरेर ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ भन्नाले जुन यो एनबिए भनौँ न चाहिँ भनेर धेरै चाहिँ गरेको छ, त्यसको लागि चाहिँ एसेट म्यानेजमेन्ट चाहिँ कम्पनीको चाहिँ कुराहरू चाहिँ गरेको थियौँ, त्यो कुराहरू चाहिँ गरेको छ। अब त्यसै गरेर हामीले चाहिँ खास गरेर यो टुरिज्म सेक्टरलाई चाहिँ अलिकति इन्करेज चाहिँ गर्नु पर्यो। हामीले डाटा सेन्टरको पनि कुरा गरेका थियौँ नेपालको चाहिँ उसको चाहिँ हिसाबमा होइन, त्यसलाई चाहिँ समेटिएको सब गरेको छ। अब जस्तो अर्को एउटा हामीले खास गरेर यो ट्रेड फेयरको लागि यो इन्टरनेसनल एउटा चाहिँ कन्फरेन्स हल बनाउनु पर्यो, जुन हाम्रो भृकुटी मण्डपमा जुन एकदम एकदम जीर्ण हिसाबको चाहिँ ऊ चाहिँ
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले निजी क्षेत्रलाई समेटेर बजेट आएकाले सकारात्मक रहेको बताउनु भएको छ। सरकारले राखेको राजस्वको लक्ष्य समेत सम्भव रहेको उहाँले बताउनु भएको छ। उहाँले बजेटलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सके लक्ष्य अनुसारको आर्थिक वृद्धि दर हुन सक्ने समेत बताउनु भएको छ।
आज 1964.11 बिलियनको माननीय अर्थमन्त्रीज्यूले 82-83 को लागि बजेट प्रस्तुत गर्नुपर्छ। एकदम विषम परिस्थितिमा तयार गरिएको बजेट हो है। यो बजेटलाई हामीले निजी क्षेत्रले गरेका मागहरूलाई उहाँले धेरैजसो मागहरू सम्बोधन गर्नुभएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। बजेटका दुईटा पाटो हुन्छन्, हेर्नुहोस्। एउटा सबभन्दा पहिला त कार्यक्रमहरूमा कसरी त्यो बजेट खर्च गर्ने पाटाहरू जति पनि उहाँले यो परिस्थितिमा तयार गर्नुभएको छन् त्यो सबैलाई मोस्टली राम्रोकै पक्षमा हामी लिनुपर्दछ।
अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष करण चौधरीले बजेटलाई मुस्कानका साथ स्वागत गरिएको बताउनु भएको छ। उहाँले नाडाको मागलाई सरकारले अर्थपूर्ण रूपले समेटेको समेत बताउनु भएको छ।
अर्थपूर्ण रूपमा सम्बोधन गरेको भनेर सुन्न चाहन्छु।
जस्तो के के कुराहरूलाई सम्बोधन गर्यो र त्यसले समग्र तपाईँहरू व्यवसायहरू तपाईँको कुरा सुन्दा उत्साहित हुनुपर्ने अवस्था भन्नुभयो, त्यो चाहिँ के हो?
उद्योगी उद्यमीहरूलाई प्रोत्साहन गरेको छ, युवालाई प्रोत्साहन गरेको छ। इभीलाई इभी मात्र होइन, इभीसँग जोडिएका समग्र व्यवसायीहरूलाई प्रोत्साहन गरेको छ। हामी नाडा अटो सो गर्ने भनेर जुन हामीले सधैँ भन्छौँ, हामीलाई स्थल भएन, राम्रो ठाउँ भएन भन्दाखेरि पहिलोचोटि आजको दिनमा भृकुटी मण्डपलाई अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र गर्ने भनेर जुन तरिकाले अगाडि बढ्नु भएको छ, त्यो चिज एकदम हामीलाई स्वागतयोग्य जस्तो लाग्छ।
अन्य व्यवसायीहरूले अब सरकारले बजेटको कार्यान्वयनमा ध्यान दिनुपर्ने सुझाव दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाद्वारा गाजापट्टीको विभिन्न स्थानमा गरिएको आक्रमणमा परी 44 जनाको मृत्यु भएको छ भने कैयन घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गाजाका नागरिक सुरक्षा अधिकारी मोहम्मद अल मुघैरले इजरायली आक्रमणमा 44 जनाको मृत्यु भएका मध्ये 23 जना अल बुरेज स्थित एक घरमा भएको आक्रमणमा मारिएको बताउनु भएको छ। एएफपीले उल्लेख गरेको छ। दक्षिणी गाजापट्टीको मोराक क्षेत्रमा रहेको अमेरिकी सहायता केन्द्र नजिकै इजरायली सेनाले चलाएको गोली लागेर 2 जनाको मृत्यु भएको समेत बताएको छ। इजरायली सेनाले अल बुरेज र सहायता केन्द्र नजिकै भएको मृत्युको बारेमा अनुसन्धान गरिरहेको जनाएको छ भने इजरायली सेनाले गाजापट्टीमा दर्जनौं आतंकवादी लक्ष्यमा आक्रमण गरेको स्वीकारेको छ। अब खेल समाचार। नौ प्रधानमन्त्री कप एनभीए लीग अन्तर्गत भलिबल खेलको पुरुषतर्फ हेल्प नेपालले पाँचौं एनभीए लीग उपाधि जितेको छ। पोखरामा हिजो भएको फाइनल खेलमा हेल्प नेपालले गण्डकी प्रदेशलाई 3-2 ले हराउँदै लगातार तेस्रो पटक उपाधि जित्न सफल भएको छ। जितसँगै हेल्प नेपाल मालदिप्समा हुने काबा क्लब च्याम्पियनसिपमा समेत छनौट भएको छ। लगातार तेस्रो पटक उपाधि जितेको हेल्प नेपालले यसअघि तेस्रो र पाँचौं संस्करणमा समेत जितेको थियो। यसैगरी महिलातर्फ न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबलाई 3-1 ले हराउँदै नेपाल पुलिस क्लबले लगातार तेस्रो पटक उपाधि जितेको छ। पुलिस र न्यू डायमन्ड नेपालमा हुने काबा महिला क्लब च्याम्पियनसिपका लागि छनौट भइसकेका छन्। यस्तै पुरुषतर्फ नेपाल पुलिस क्लब तेस्रो भएको छ। महिलातर्फ एभरेस्ट भलिबल क्लब तेस्रो भएको छ। महिला र पुरुष दुवैतर्फको विजेता हेल्प नेपाल र नेपाल पुलिसले समान 8 लाख दोस्रो भएका गण्डकी र न्यू डायमन्डले समान 4 लाख प्राप्त गरेका छन् भने तेस्रो हुने पुलिस र एभरेस्ट भलिबल क्लबले 2 लाख रुपैयाँ प्राप्त गरेको बताएको छ। नेपाल भलिबल संघको आयोजनामा जेठ 8 गते सुरु भएको लिगमा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता रहेको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सातौं राष्ट्रिय महिला अधिकार दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै दिवसको उपलक्ष्यमा राष्ट्रपति पौडेलद्वारा शुभकामना व्यक्त। अवरुद्ध संसद बैठक सुचारू गर्ने बारे सभामुख घिमिरेद्वारा प्रमुख सचेतकसँग छलफल। गृहमन्त्री लेखकको राजीनामा नगरेसम्म सदन चल्न नदिने प्रतिपक्ष दलको अडान कायमै। सरकारले ल्याएको बजेट महत्वाकांक्षी र फितलो भएको प्रतिपक्षको आरोप। अर्थतन्त्र रूपान्तरणका लागि ठोस कार्यक्रम आउन नसकेको पूर्व अर्थमन्त्री पुनको टिप्पणी। इजरायली सेनाद्वारा गाजा पट्टीको विभिन्न स्थानमा हवाई आक्रमण, आक्रमणबाट 44को मृत्यु, कैयन घाइते। र नौ प्रधानमन्त्री कप एनभीए लिग अन्तर्गत भलिबल खेलमा हेल्प नेपालको जित। हेल्प नेपालद्वारा गण्डकी प्रदेश 3-2 सेटले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।